दार्जिलिङ जिल्ला प्रशासन अनि जोरबंगलो सुकेपोखरी खण्डको पहलमा तिहार पर्वको अवसरमा खण्डको विभिन्न राहत शिविरहरूमा बसोबास गरिरहेका प्रभावित परिवारहरूलाई तिहार उपहार वितरण कार्यक्रम हिजो सम्पन्न गरियो। पर्मागढी तामसाङ ग्राम पञ्चायतको 3वटा शिविरमा रहेका 5 परिवारलाई आवश्यक सामग्रीहरू प्रदान गरियो। खण्ड विकास कार्यालयका अधिकारी तथा ग्राम सहायक सुभाष गुरुङ तथा फुर्बा छिरिङ शेर्पाले तिहारका पारम्परिक मिठाई, दैनिक उपभोगका सामग्रीहरू प्रदान गरेका थिए। यो पहलले उत्सवको समयमा खुसी र आत्मबल जगाएको स्थानीयवासीहरूले बताएका छन्। शिविरमा आश्रय लिइरहेका निर्मल गुरुङले खण्ड विकास अधिकारी अनि ग्राम पञ्चायत कर्मचारी अनि सहयोगीप्रति निरन्तर सहयोगको निम्ति धन्यवाद प्रकट गरेका छन्। जोरबंगलो सुकेपोखरी खण्ड विकास खण्डले भविष्यमा पनि यस्ता मानवीय सहयोग र कार्यक्रम निरन्तर रूपमा सञ्चालन गर्ने प्रतिबद्धता जनाएको छ।